नेपाल विद्युत प्राधिकरणले 26 वैशाखमा एक सार्वजनिक सूचना प्रकाशित गर्दै डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता सम्बन्धमा पुनरावेदनका लागि आह्वान गर्यो। प्राधिकरणले जेठ मसान्तभित्र बिल रकमको 5% रकम नगद वा त्यस बराबरको एक वर्षको म्याद रहने गरी जारी भएको क वर्गको बैंक ग्यारेन्टी धरौटी बापत जम्मा गरी डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता सम्बन्धी विवादमा रहेका ग्राहकलाई पुनरावलोकनमा आउन सक्ने व्यवस्था गरेको थियो। सोही परिवर्तित व्यवस्था आत्मसात गर्दै विवाद निरूपणका लागि उद्योगी व्यापारीहरू प्रशासकीय पुनरावलोकनका लागि गएका छन्। विद्युत प्राधिकरणले काटेको बिल आधारहीन भन्दै बक्यौता तिर्न अटेर गर्दै आएका उद्योगीहरूले 5% धरौटी सुविधा उपयोग गर्दै पुनरावलोकनका लागि निवेदन दिएका हुन्। हालसम्म 20 भन्दा बढी उद्योगले पुनरावलोकन समितिमा आवेदन दिएका छन्। बाँकी केही उद्योगले प्राधिकरणका सम्बन्धित वितरण केन्द्रमा पनि आवेदन दिएका छन्। वर्षौं वर्षदेखिको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद अब समाधानतर्फ अघि बढेको बताउँछन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य।
अब डेडिकेटेड ट्रङ्क लाइनको कुरामा जेठ मसान्तसम्ममा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले दिएको म्यादभित्र निवेदन दिने भनेर गरेको निर्णय थियो। त्यो निर्णयअनुसार 20वटाभन्दा बढी निवेदनहरू प्राप्त भयो र बाँकी चाहिँ अब उहाँहरूले त्यसभित्रको प्रमाणहरू बुझ्ने काम त्यसपछि गर्नुहुन्छ। यो अगाडि बढिसक्यो, यो कारवाही अगाडि बढ्यो। अब त्यस पछाडि हुने त अब पुनरावलोकन समितिले अगाडि गर्ने निरूपण गरिहाल्छ।
दोस्रो पटक प्राधिकरणका कार्यकारी निर्देशक बनेका शाक्यले कार्यभार सम्हाल्दै डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता विवादको प्राविधिक समाधान निकाल्ने प्रतिबद्धता जनाएका थिए। उनले कार्यभार सम्हालेको पनि 3 महिना पूरा भइसकेको छ। कार्यभार सम्हालेको 3 महिनापछि बल्ल सामान्य प्रक्रिया अघि बढेको हो। तर अझै डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता उठ्ने निश्चित भने भइसकेको छैन। पहिला पुनरावलोकनका लागि जान नचाहेका उद्योगी व्यवसायीहरूले अहिले धमाधम निवेदन दिन थालेका छन्, जसले सकारात्मक सन्देश दिएको छ। प्राधिकरणले छुट बिलिङ सम्बन्धी पुनरावलोकन निवेदन दर्ता गर्नुपर्ने सन्दर्भमा धरौटी रकमको व्यवस्था 25%बाट घटाएर 5% मात्र राखेपछि उद्योगीहरू निवेदन दिन उत्साहित भएको बताउँछन् नेपाल उद्योग वाणिज्य महासंघको वस्तुगत तर्फका उपाध्यक्ष हेमराज ढकाल।
समितिमा पहिला 25% धरौटी गर्नुपर्ने थियो होइन, त्यसलाई सरकारले नै अलिकति समन्वय गरेर 5% धरौटी गरेर अब यसको फैसलाको लागि निवेदन दिइसकेका छ होइन।
हजुर।
तिर्ने तिरे पनि होलान् होइन, र कतिको धेरै धेरै बिल पनि छक्याएर होइन, थोरै थोरैले तिरे पनि होलान्।
हजुर। हजुर।
अनि अब त्यसको डिसिजन आएपछि इम्प्लिमेन्ट भइहाल्छ। अब समाधानको बाटैमा गएको देख्छु म त। त्यतिखेर दुई पक्षको सरकारको पनि निजी क्षेत्रको जुन प्रयोगकर्ताहरूको पनि एउटा अर्धन्यायिक आयोग बनोस् भन्ने थियो, त्यो बन्यो।
हजुर।
बनेर आएपछि पनि त्यो इम्प्लिमेन्ट हुनलाई अब दुवै पक्षको आफ्नो धारणा रह्यो होइन।
हजुर। हजुर।
अब त्यो इम्प्लिमेन्ट कसैले गरे कसैले गरेनन्। त्यो अन्तिम पहिलादेखि व्यवस्था भएको जुन धरौटी धेरै छ, धरौटी धेरै भयो भन्ने कुरा छ नि त।
हजुर।
त्यो धरौटी 5% मात्रै राखेर न्यायको लागि जाने भनेर सरकारले त्यो सहजीकरण गरिदिइसकेका छ होइन।
हजुर।
अब उहाँहरूले 46वटा जति उद्योगले, मैले पनि समाचारबाटै देखेको, न्यायको लागि उहाँहरूले 5% धरौटी बुझाएर एप्लाई गरिसकेका छ।
हजुर। हजुर।
अब एप्लाई गर्नुको मतलब त त्यही नै होला नि। अब त्यो त्यसले दिएको डिसिजन मान्छु भने कि भनेरै जानुभएको होला उहाँहरू होइन।
हजुर।
अब काहीँ न काहीँ त यसको ल्यान्डिङ त गर्नु पर्यो नि होइन।
हजुर।
सबै विवाद भयो वर्षौँदेखि होइन।
हजुर।
अब उहाँहरू अब त्यो न्यायाधिकरण समितिको विश्वासमै ल हामीलाई न्याय दिउँ भनेर जानुभएको होला। अब त्यो गइसकेपछि त त्यसको डिसिजन त मान्नु पर्यो होला नि त। त्यही त्यो मैले त अब समाधानको बाटोमा हिँडेको छ, त्यसको डिसिजन आएपछि इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
अब निवेदन साथ पेश भएका कागजात हेरेर पुनरावलोकन समितिले आवश्यक कारबाही अगाडि बढाउनेछ। बिल चित्त नबुझेका उद्योगीसँग समितिले छलफल गर्नेछ।
पुनरावलोकन समितिको निर्णय पनि चित्त बुझेन भने उद्योगीहरू विद्युत नियमन आयोग जान सक्नेछन्। त्यसपछि एउटा निर्णयमा पुग्ने आशा गरिएको छ। विद्युत प्राधिकरणका अनुसार 34 उद्योगको नाममा जरिवाना बाहेक 6 अर्ब 40 करोड 92 लाख 40 हजार रुपैयाँ बक्यौता उठाउन बाँकी छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।